पऱ्यो भन्ने कुरा। खोलो बगेको के खोलो माको कसम थेत तेरि। ऐ ऐ ऐ कुरिल थाप्नु पर्छ कि यहाँ त माछा आउँछ त गाइस।
धान सान पल्टाइदिन्छ होला।
पल्टाइदिन्छ होला अरे, पल्टाइसकेको त हेर्नु त गाइस, यो कुलोले धान पल्टाइदिएको। यो भिडियो चाहिँ जुन अगाडिको भिडियो हेर्नुभयो तपाईँहरूले, त्यही भिडियो सुट गर्दाकै दिन हो है। बिहान मैले बाइक धोएको, आज बिहानतिर पनि पानी पऱ्यो नि त, अनि अहिले नि पानी पऱ्यो फेरि। यो वर्षकै सबैभन्दा ठुलो पानी पऱ्यो होला क्या, यस्तो डुबान भएको थियो यहाँ हेर्नु न। म अघि नै आइसकेको थिएँ यतातिर, भिडियो त बनाउनै पर्छ होला भनेर फेरि निस्केको है। उहु, हेर्नु गाइस कति डुबान पऱ्यो भन्ने कुरा। ल हेर्नु गाइजहरू, खोलो बगेको के खोलो माको कसम थेत तेरि। ऐ ऐ ऐ बाणगङ्गातिर गइदिने हो कि भनेको गाइज। हेर्नु यहाँ पनि यस्तो डुबान परेको क्या, तर मामाहरू भेटिने हुन् कि भन्ने मलाई त्यो पनि टेन्सन लाग्छ लाग्न त। एकचोटि बाणगङ्गा त हेरिदिनै पर्ने हुन्छ गाइज यार। यस्तो डुबान भयो। अघि हामी उता 4 नम्बरतिर गएको थियो गाइज, अनि यहाँ त्रिलोक मार्गमा आएर बस्यो कि लास्ट पानी परेर भएन, अनि फेरि भिज्दै घर आइयो। अघि भन्दा त जेस ठुलो भयो गाइज, अघि पनि आएको थियो नि त हामी अघि बिहान, र यहीँसम्म आउँछ त त्यस्तो भएर हिँड्छ अहिले त। म घरैतिर गइदिन्छु गाइज। तेरिका यता केही भएर हिँड्छ यार गाइज, म फर्केँ है। अहिले नि स्टिल पानी आइरहेको छ क्या गाइज, त्यही भएर नि यो गोप्रोमा पुरै पर्छ क्या, फेरि खुट्टाले हिँडेर फेरि लास्ट टाइम लाग्ने, त्यही भएर मोटो भ्लगै हानिदिउँ त भनेको, त्यस्तै त्यस्तै भइरह। यहाँबाट गइदिउँ न त। ल यता नि डुब्दैछ त, ए सब पानी हो बाटोमा। आमामामामामा कस्तो ओह्रालो हो हाम्रोतिर, त्यही भएर पनि डुब्न पाउँदैन क्या। ल यहाँ हेर्नु त, यहाँ कस्तो भयो, मेरो घर यहीँ हो नि त यतातिर। ल हेर्नु गाइस हामी हिँड्ने बाटो कस्तो भयो। हट तेरिकन हट तेरिकन तेरिकन। सो गाइज लागा भाइसँग भेट भयो है, हामी फेरि एक राउन्ड हान्न जाने कुरो भयो, दुई भाइ भेट भएपछि है। मेरो भाइ खासै केही फोहोर नहुँदो रहेछ यार पानीमा कुदाएको रहेछ नि त गाइज।
पानी कुरा फोहोर होइन, यहाँसम्म फाल्ने रहेछ नि फेरि।
फाल्छ नि त्यो त, अब भेट तिमीले अब। ए बा गाइज यार, यहाँ हेर्नु त डुबान भएको, ए मेरा बा पुरै डुबेछ भन्ने रे क्या।
अझ माथिसम्म आएको भन्न नि मिल्थ्यो।
त्यही माछालाई जाडो भयो होला यार, पानी पऱ्यो। यहाँ त डेन्जर माछा छन् नि गाइज, फेरि जहाँ पानी बग्न पाउँछ त्यहाँ हुन्न गरे गाइज। हेर्नु त यहाँ
यस्तो आएर
कुरिल थाप्नु पर्छ कि यहाँ त माछा आउँछ त गाइज।
धान सान पल्टाइदिन्छ होला।
पल्टाइदिन्छ होला अरे, पल्टाइसकेको त हेर्नु त गाइज, यो कुलोले धान पल्टाइदिएको, धान पल्टाएको क्या मुला यहाँ,
पल्टा।
धान पल्टाइदिन्छ होला भन्छन् भाइले, पल्टाइदिइसकेको त यस्तो प्रेसरमा आयो। हेर्नु न गाइज, हेर्नुहोस् त गाई, हेर्नुहोस् हेर्नुहोस् गाईहरू गाइजहरू औरै।
नपत्याउने पानी आइदियो गाइज यार यसपालि त। ठ्याक बाइक त जान्छ नि।
जान्छ क्या मजाले छन्।
सो गाइज हामी अहिले चोर बाटोको पनि बाउ चोर बाटोभित्र छिरिसकेछौँ है। यो लाका भाइले देखेछन् रे। ए मेरी आमा, यो जुन छ तपाईँको यो धानको यो टुप्पा टुप्पा मात्र देखेँ नि, यो धान भनेको यत्रै छ क्या खास हो, यत्रै।
पल्टाइदिएर हेर्नु त उहीँसम्म।
हेर्नु त यहाँ कति प्रेसरमा हानेछ। यहाँनिर हल्का पानी कट्न पाख होइन, डुबे छैन यतातिर, यहाँ डुब्दैछ। थेट मा कडक
झारमा त मजाले चिप्लिँदो रहेछ बाइक त।
खेतको गरा गरा है गाइजहरू, खेतको गरा गरा।
बिस्तारै बिस्तारै
ओए म्याकुरी खाउलो खाउलो रहेछ यार।
बिस्तारै बिस्तारै झार गोड्न आएछन् मान्छेहरू।
यो हो क्या हाम्रो सुन्दरता भनेको तराईको भन्ने रे क्या अझ। तर लास्टै नै उस त राम्रो त राम्रो छ गाइज। घाँस काट्दै हुनुहुँदो रहेछ यहाँ, झार गर्दै होला। पानी त परि नै रहेछ यार गाइज। पानीमा नि कुद्नको मजा छुट्टै छ। कता हो?
यता राइट
ओए म्याकुरे, ए यहाँ पो आइनी रहेछ।
कहाँ रन्काउनु र
थेत्तेरिका।
डुबान हेर यो।
ओके सो गाइज अहिले हामी यता यो के भन्छ बन्डौली साइडतिर छौँ है। अनि लाका भाइको खेत हेर्न जाने रे होइन। लाका भाइलाई बहुत टेन्सन लाग्यो रे यार, दाइ जान पर्यो, हाम्रो खेत डुब्यो कि डुब्यो भने त भात के को खाने हो र भन्छन् होइन।
ओहो यहाँ पो डुब्यो रहेछ
तिमीलाई मैले टेन्सन नगर यार भाइ, हाम्रो घर आऊ, मैले खाना दिन्छु तिमीलाई, अहिले नजाम भन्दा नि होइन, हेर्न जानुपर्छ दाइ, खेत डुब्यो कि के गर्यो, घरको जेठो बाटो छोरा भएपछि त्यसको त्यो विषयमा एकदम चिन्ता हुनुपर्छ भन्दैछन् के भाइले। कहाँबाट अरे भन त, मैले बिर्सिन्छु यार।
अझ अगाडि हो,
त्यहाँ गाइज यार यस्तो झाडी भयो यतातिर है। तपाईँहरू यार गाइज तराईतिर नआउनुहोस् यार, पाहाड छाडेर यार, त्यति राम्रो पाहाड छाडेर यार कामै छैन तराईमा यार।
अझ अगाडि
घाम त्यस्तै लाग्ने, गर्मी, त्यसपछि पानी पऱ्यो भने डुब्ने, बास हाइसुक्का भइहाल्यो नि त्यति भइसकेपछि।
यहाँदेखि भित्र
तर फेरि एउटा कुरा के हो भनेपछि हाम्रो पाहाडमा पनि उस चाहिँ हुन्छ गाइज, तर के भन्छ पहिरो आउँछ नि त फेरि, के भन्छ त्यसलाई इङ्ग्लिसमा ल्यान्डस्लाइड हो, त्यो त हुन्छ नि त फेरि। त्यो भयो भने मजा आउँदैन फेरि पाहाडमा भनेपछि जाने कहाँ त ल भन्नु त। यो पनि हो कि दायाँ बायाँ भने जस्तो भयो क्या, यो त दायाँ गए पनि काम छैन, बायाँ ए लाकाको खेत त नरु।
यस्तो डुबे त
ओम नमः शिव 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 शिव।
हाम्रो खेत बिचरा त्यो उहाँ हेर्न त्यो उहाँ
ओए माकुरी ड्रोन हान्न पर्ने के गाइज यार, देखि ड्रोनबाट देखिन्थ्यो होला के?
यता छेउमा नलाने आलियो यता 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 सिधै बिचमा हिँड्ने।
कता यहाँ त छैन मुला। ल गाइज फेवातालमा साइली डुङ्गा सलल भनेको यही हो।
यहाँ उसको
कुन हो लाकाको खेत?
यही हो क्या।
ए तिम्रो खेत त यही हो न, धान यहाँ कति अग्लो थियो, केही हुन्न क्या यो त, पानी सुकिहाल्छ त जाँठो। उहाँ हेर्नु त गाइज, यही त हो नि फेवातालको साइलाबाको काइलाको छोराको उस सानो फेवाताल। हेऱ्यौ नि भयो नि, चित्त बुझ्यौ नि। अब जाम। सिकेँ। लौ त नि, लौ त नि, लौ त नि, लौ त नि, लौ त नि।
र
आज गाइज दुई जोली तिन जोली कपडा फेर्न पर्ने भयो कि कसम यार। यहाँ पनि पोखरी छ नि त गाइज, फेरि उताको हाम्रो लौकाई पोखरी होइन, यहाँबाट जाऊँ न त हामी नि।
पानी
अनि यो चाहिँ के अरे, यो मधुबन पर्छ होइन भाइ?
लक्ष्मी मन्दिर,
हाम्रो उहाँको के हो
गणेश मन्दिर।
यो लक्ष्मी मन्दिर हो।
लक्ष्मी
ओए अनि गाइज यो त मैले यत्तिकै हाहाहुहु गर्दै भिडियो बनाइदिएको है, रमाइलो यसो रमाइलो पनि, अनि प्लस भनेको हुन्छ नि त कस्तो भएछ त नि हाम्रोतिर भनेर तपाईँहरूलाई देखाएको मात्र। अनि मेन कुरा भनेको चाहिँ खासै मजाक चाहिँ गर्नुहुन्न हो कि नलागा भाइ, अब पानी सानी पर्छ होइन, अब हुन त म पनि तराईमै छु, त्यही पनि केयर गर्नु होला, राम्रोसँग बस्नु होला। यहाँ फेरि डेन्जरै आउँछ क्या बाढी आयो भने। अब त्यही अब अरू त के भन्ने, ख्याल गर्नु होला तपाईँहरूको होइन, ज्यानभन्दा ठुलो केही छैन गाइज। त्यही हो अरू भन्ने। अब हामी सत्त एक दुई राउन्ड हान्छौँ अझै भन्दा नि अब गइन्छ सिधै घर गइन्छ यताबाट घुमेर। हामी दुईजना छौँ के गाइज यार। लाका भाइको टुप्पीमा हाने होला क्यारे, लाकाको घर नि धन्नै डुबेको थियो क्या गाइज। अघि त यो कुलोसँग सम्मै थियो क्या भाइ अघि कुलोसँग।
अझै त यहाँ डुब्यो कि अझै पनि डुब्यो यहाँ। सबै पुरै छाता।
यहाँ रोकौँ न,
यहाँ त अझै कहाँको जाने नि यस्तो
यहाँ त अझै डुबेको क्या।
डुबिसक्यो।
यो पनि लाका भाइको जेसिबी होइन,